नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। तपाईँ हाम्रो आज पनि भेटघाट भइसकेको छ। लोकमञ्च जुन कार्यक्रम अघि बढ्दैछ, लोकमञ्चको सयौं श्रृङ्खला जुन 100औं श्रृङ्खलाको सम्बन्धमा पनि हामीले जानकारी गराएका थियौँ र अबको क्रममा लोकमञ्चमा अलि फरक तवरले, पृथक तवरले अगाडि बढ्नुपर्छ र गीत सङ्गीतको सम्बन्धमा केही जानकारी गराउनुपर्छ भन्ने त्यो सोचका साथमा लोकमञ्चको आजको यो बसाइमा, आजको श्रृङ्खलामा जुन फरक तवरले गीत सङ्गीतको समग्र रूपमा प्राप्त भएका जानकारी र ती जानकारीहरू खोज्दै तपाईँहरूमाझ पुर्याउने उद्देश्यले चाहिँ हामी यसरी अघि बढ्ने गरेका छौँ। सोही क्रममा 100औं श्रृङ्खलाको सम्बन्धमा पनि हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा जानकारी गरायौँ र अबको यो श्रृङ्खलामा विविध गीत सङ्गीतको सम्बन्धमा जानकारी र अर्को लोकमञ्चको अर्को श्रृङ्खलामा कलाकारसँगको कुराकानी यसरी हामी प्रस्तुत गर्छौँ। अब आजको लोकमञ्चको यो विशेष कार्यक्रम रहनेछ, सदैव सदैव विशेष नै रहनेछ। अबको क्रममा लोकगीत दोहोरी गीतका हरेक चर्चा परिचर्चा, गीत सङ्गीतसँग सम्बन्धित विविध कुराहरू, विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै कलाकारका जल्दो बल्दो विषयमा रहेका केही भनाइ, केही विचार र त्यस्ता कुराकानीहरू हामी प्रस्तुत गर्दै अघि बढ्छौँ। लोकमञ्चको सुरुवातमा साताभरि लोकगीत सङ्गीतसँग सम्बन्धित, लोकगीत दोहोरी गीतसँग सम्बन्धित कस्ता गतिविधि भए त्यसको जानकारी हामी गराउनतर्फ लाग्छौँ। लोकगीत दोहोरी गीतसँग सम्बन्धित केही गतिविधि जानकारी गराउनु पर्दा अब सुरुवातमा लोकमञ्चको हामी चर्चा गरौँ। नेपाली लोकभाषा र लोक संस्कृतिको संरक्षण गर्दै आम दर्शकलाई मनोरञ्जन गराउने उद्देश्यले रे टेलिभिजन एचडीबाट नियमित रूपमा प्रसारण भइरहेको कार्यक्रम यस लोकमञ्चले 100औं श्रृङ्खला पुरा गरेको छ। सो अवसरमा बोल्नुहुँदै रे टेलिभिजनका अध्यक्ष प्रकाश बाबु पौडेलले नेपाली लोकसाङ्गीतिक क्षेत्रमा क्रियाशील कलाकारहरूको विगत र वर्तमान अवस्थाको यथार्थ जानकारी र नेपाली मौलिक लोकभाषा र लोक संस्कृतिको सम्वर्धनका लागि कार्यक्रम लोकमञ्च समर्पित रहेको बताउनुभयो। सो अवसरमा विविध व्यक्तित्वहरूको उपस्थित पनि रहेको थियो। सिजन टेलरिङ सेन्टरका प्रोप्राइटर विकास रायमाझी, देवकोटा टेलर्सका प्रोप्राइटर रबिन कुमार नेपाली, क्रिएटिभ सरसफाई अभियानका अध्यक्ष बबरमाहन तामाङ, कालिन्चोक फाउन्डेसन जो कालिन्चोक म्युजिक सेन्टर पहिले धेरै नै कालिन्चोक म्युजिक सेन्टर मार्फत गीत सङ्गीतहरू आएका र उक्त अहिले पछिल्लो क्रममा कालिन्चोक फाउन्डेसन र उक्त फाउन्डेसनका अध्यक्ष दिनेश कुमार खड्का, गायक कुमार कार्की, गायिका आशा लामा ज्ञानमाला लगायतलाई सम्मान गरिएको थियो। रे टेलिभिजनका समाचार निर्देशक व्याकुल पाठक, कार्यक्रम निर्देशक रोशन केसी र सम्मानित महानुभावहरूले कार्यक्रम लोकमञ्चको निरन्तरताको कामना गर्दै शुभकामना समेत व्यक्त गर्नुभएको थियो। यसैगरी अर्को जानकारी, दोस्रो जीवन्त नेपाल म्युजिक अवार्ड 2080 छिट्टै हुँदैछ। दोस्रो जीवन्त नेपाल म्युजिक अवार्ड 2080 को सम्बन्धमा काठमाडौँमा केही दिन अघि पत्रकार सम्मेलन सम्पन्न भएको छ। अग्लेश्वरी हिल्स विकास कोषको आयोजनामा हुन गइरहेको अवार्ड 45 विधाबाट सर्वोत्कृष्टमा घोषणा हुनेछ। रामेछाप जिल्लाको सान खाँडादेवी, सुनापाती र दोरम्बाको सङ्गम स्थल अग्लेश्वरी हिल्स जोडिएको छ। अग्लेश्वरीसँगै विश्व सम्पदाको प्राकृतिक सूचीमा सूचीकृत सैलुङ पनि छ। अग्लेश्वरी हिल्सको बृहत्तर योजना रहेको यस अवार्डका कार्यक्रम संयोजक तथा रामेछाप सांस्कृतिक समाजका अध्यक्ष एवं गायक कुमार कार्कीले बताएका छन्। धार्मिक, सांस्कृतिक र पर्यटन क्षेत्रको अभिवृद्धि गर्ने उद्देश्यले सांस्कृतिक पाटोबाट कलाकारले पर्यटन क्षेत्रलाई चिनाउन मद्दत गर्ने भएकाले कलाकारलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने तवरले यो अवार्डको आयोजना गरिएको संयोजक कार्कीले बताए। अवार्डको फारम भर्ने मिति भदौ 10 सम्म मात्र रहेको र त्यसको केही दिनपछि उत्कृष्ट 5 मनोनयनको घोषणा गरिने बताइएको छ। अवार्डको मिति भने पछि घोषणा गरिने भएको छ। अग्लेश्वरी हिल्स विकास कोषका अध्यक्ष तथा गायक सिजम सिन्जालीले अग्लेश्वरीको विकासका निम्ति, प्रचार प्रसारका निम्ति उक्त स्थानमा प्रस्तावित उद्देश्य भनेको नमस्ते स्काई ब्रिज, अग्लेश्वर महादेव, चारधाम निर्माण लगायत अन्य सांस्कृतिक र पर्यटन अभिवृद्धिका कार्य हुने बताएका छन्। कार्यक्रममा युवा समाजसेवी तथा व्यवसायी हरि पुडासैनी, नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष विष्णु भण्डारी लगायतले अग्लेश्वरी हिल्सको यो अवार्डको अभियानलाई सबैले एकजुट भएर साथ दिनु आवश्यक रहेको बताएका छन्।
गायिका आशा लामा ज्ञानमालाको नयाँ रमाइलो ठट्यौली दोहोरी गीत माछी फुर्लुङमा सार्वजनिक भएको छ। गीत सङ्गीतमा 2.5 दशक यात्रा गरेकी लामाले आफ्नो युट्युब च्यानल ज्ञानमाला म्युजिक मार्फत गीतको भिडियो सार्वजनिक गरेका हुन्। माछा, माछी, माझी र माया प्रीतिबीचको ठट्यौली प्रसङ्गलाई गीत मार्फत प्रस्तुत गरिएको छ। गीतमा चर्चित गायक नवराज घोरासैनीको लय शब्द रहेको छ। नवराज घोरासैनी, आशा लामा ज्ञानमाला र कल्पना धितालको स्वरमा रहेको गीतको भिडियोलाई अहिलेका कुशल युवा निर्देशक निरेन श्रेष्ठले निर्देशन गरेका हुन्। भने गीतमा चर्चित हास्य कलाकारहरू किरण केसी, धनराम मुस्कान, दमन रूपाखेती, एलिना रायमाझी, जुना कार्की, राजेन्द्र गिरी, विश्व रुम्बा, दामोदर सापकोटा, ओम भट्टराई, अमृत कुमार कार्की, शर्मिला सुनुवार र राम भट्टराईले अभिनय गरेका छन्। छायाकारद्वय ज्ञानेन्द्र शर्मा हुमागाई र डोर बहादुर कटुवालले छायाङ्कन गरेको भिडियोलाई कल्पेश विश्वकर्माले सम्पादन गरेका हुन्। 13 वर्षको उमेरमै गीत रेकर्ड गराएकी गायिका लामाको पहिलो आफ्नै लगानीको गीत भने हिलेबाट भोजपुर जाने दाई हो। उनको तारा खसालेर चुरा पोते आउन पाइन सम्झेर नरुनु, ऋणी दोबान, रातो रातो गाला, मेलम्चीको दाई, फरक भएछ यात्रा लगायतका अन्य गीतहरू श्रोता दर्शकमाझ लोकप्रिय छन्। यसैगरी अर्को जानकारी, नारायण रायमाझी साङ्गीतिक साँझ 2080 हुने भएको छ र नारायण रायमाझी साङ्गीतिक साँझ 2080 को तयारी पुरा भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको साङ्गीतिक साँझलाई प्रतिष्ठानले राष्ट्रकै गौरवको रूपमा चित्रण गरेको छ। साङ्गीतिक साँझ आयोजनाको पत्रकार सम्मेलन गरी केन्द्रीय अध्यक्ष रिता थापा मगरले विज्ञप्तिसहित सम्पूर्ण जानकारी गराएकी थिइन् भने कार्यक्रमको सञ्चालन कार्यवाहक महासचिव शिरीष देवकोटाले गरेका थिए। साङ्गीतिक साँझलाई भव्य तथा सभ्य रूपमा सफल बनाइदिनको लागि प्रतिष्ठानकी अध्यक्ष थापा मगरले सम्पूर्णमाझ पत्रकार सम्मेलनमा अनुरोध पनि गरेकी छिन्। साङ्गीतिक साँझमा रायमाझीले आफूले गाएका उत्कृष्ट गीतहरू प्रस्तुत गर्ने जनाइएको छ। रायमाझी लोकगीत सङ्गीत संस्कृतिको निरन्तर साधक हुन्। उनले आफ्नो सम्पूर्ण जीवन गीत सङ्गीतमै समर्पण गरेका छन्। रायमाझी चलचित्र निर्देशक पनि हुन्। उनले निर्देशन गरेको चलचित्रहरू गोर्खा पल्टन, परदेशीले अत्याधिक चर्चा कमाउन सफल भएका थिए। विक्रम सम्वत 2020 सालमा पाल्पामा आमा कृष्ण कुमारी र बुबा सूर्यबहादुर रायमाझीको दोस्रो सन्तानको रूपमा जन्मिएका हुन्। साङ्गीतिक साँझमा चर्चित कलाकारहरू र सङ्गीत प्रेमीहरूको उपस्थिति रहनेछ। रायमाझीले आफ्नो साङ्गीतिक यात्रा भने 2042 सालबाट सुरु गरेका हुन्। उनले त्यति बेला कारगिल रेलमै आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका हुन् उक्त गीत मार्फत। उनका गीतहरू फुलबुट्टे चोलीमा, रामदी फुल तर्ने बित्तिकै, रामदी फुल तर्ने, गेटमा बेली जाई, कालो केसमा रातो रिबन, शिरमा रिबन, तिनौ खोलामा, पसिनाले पैसा साटेर, माया पैँचो नदेऊ साइली, लाइछौ बेसन लगायतका गीतहरू श्रोता दर्शकमा लोकप्रिय पनि रहेका छन्। रायमाझीले भनेका छन्, जीवनमा एकल साँझ गरिन्थ्यो गरिँदैन थियो, तर प्रतिष्ठानले एक अवसर दिएको छ। रायमाझीले भने कता कता डर, कता कता उत्साह पनि लागिरहेको छ। धेरै कालजयी गीतहरू गाएका रायमाझीले सबै गीतहरू प्रस्तुत गर्न नसकिए पनि दर्शकहरूको मनमुटुमा बस्न सफल गीतहरू अवश्य गाउने कुरा पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलभित्र आयोजना हुने यस कार्यक्रममा भिआइपीहरूका लागि छुट्टै, प्रायोजकहरू र सहयोगी दाताहरूका लागि छुट्टै व्यवस्था गरिनुका साथै हलभित्र अटाउन नसकेका दर्शकहरूका लागि हल बाहिर स्क्रिनमा निःशुल्क रूपमा हेर्न पाउने प्रतिष्ठानका अध्यक्ष रिता थापाले जानकारी दिए। नेपाल म्युजिक भिडियो निर्देशक समाजसेवाको दोस्रो वार्षिक उत्सव साधारण सभा तथा स्रष्टा सम्मान कार्यक्रम राष्ट्रिय नाचघर जमलमा सम्पन्न भएको छ। संस्थाका कार्यवाहक अध्यक्ष देवेन्द्र पाण्डेको सभापतित्वमा सम्पन्न सो कार्यक्रमको प्रमुख आतिथ्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गर्नुभएको थियो। कार्यक्रममा आफ्नो अथक मेहनतका साथ विशेष योगदान पुर्याउने वरिष्ठ लोकदोहोरी गायक प्रेमराजा महत, वरिष्ठ भिडियो सम्पादक प्रकाश तुलाधर, वरिष्ठ भिडियो निर्देशक शङ्कर विशी लगायतलाई विशेष सम्मान गरिएको थियो। यसरी नै चर्चित गायक रामजी खाँड, चर्चित गायक तथा नायक दुर्गेश थापा लगायत विभिन्न सर्जक तथा विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिएको थियो। हजुर, आजको यो लोकमञ्चमा हामीले यो विशेष गतिविधि पनि तपाईँमा साताभरि भएका लोकगीत दोहोरी गीतसँग सम्बन्धित केही साङ्गीतिक गतिविधिहरूको यो जानकारी पनि गराइसकेपछि अबको क्रममा एउटा सामग्री छ, विशेष लोकगीत दोहोरी गीत। लोकगीत पहिलेदेखि नै चल्दै आइरहेको हाम्रो समाजका जीवनशैलीहरू, समाजको ऐना हो, समाजका हरेक कुराहरू चाहिँ लोकगीत दोहोरी गीतमा अड्छन् भनेर भनिरहेको हुन्छ र यसैसँग सम्बन्धित एउटा सामग्री छ, हामी तपाईँमाझ प्रस्तुत गर्छौँ। लोकलयका गीतहरू अहिले बढी प्रचलनमा रहेका छन्। लोक शब्दले सबै जनता भन्ने अर्थबोध गराउँछ। लोक पछिको दोस्रो शब्द गीत व्युत्पत्तिको आधारमा तत्सम शब्द हो। गीत पद्य साहित्यको एउटा प्रकार र गायनमा प्रयोग गरिने विधाका रूपमा विकसित भएको मानिन्छ। लोकसङ्गीत लोक संस्कृतिकै प्रमुख अङ्ग हो। लोकसङ्गीत जनसमुदायको गीत हो। यो एकपछि अर्कोमा मौखिक रूपमा हस्तान्तरित हुने गर्दछ। ब्रह्माण्डको कुनै एक भाग अथवा खण्ड, संसार, जगत, दुनियाँ, समान संस्कृति, भावना र सामाजिक स्थिति भएका खास भौगोलिक इकाइमा रहने मानिसको समुदाय जनसमुदाय भनी नेपाली बृहत शब्दकोशमा लोकलाई परिभाषित गरेको छ। हिन्दू दर्शनका अनुसार सङ्गीतको उत्पत्ति वेदका निर्माता ब्रह्माद्वारा भएको हो भनिएको छ भने बौद्ध दर्शनका अनुसार बुद्धद्वारा सङ्गीतको निर्माण भएको भन्ने बुझिन्छ। सङ्गीत कला ब्रह्माले शिवलाई, शिवद्वारा सरस्वतीलाई प्राप्त भयो। सरस्वतीद्वारा सङ्गीतको कला नारदलाई प्राप्त भयो। नारदले स्वर्गका गन्धर्व, किन्नर तथा अप्सरालाई सङ्गीत शिक्षा दिए। यसरी नै पृथ्वीमा सङ्गीत कलामा नारद, हनुमान, ऋषि पारङ्गत भई मानव समूहमा प्रचार प्रसार भयो। सुरुवातमा मानव समुदायमा प्रचार प्रसार हुने क्रममा त्यो बेलामा कुनै शब्द, कुनै भाषा थिएन, मात्र साङ्केतिक रूपमा ढुङ्गा जुत्दा, भाँडा जुत्दा बज्ने बाजा, त्यसरी नै अन्य अन्य बाजागाजाहरू पनि प्रचार प्रसारमा हुँदै आए। लोकगीतका भाका, भाषा, लय, शब्द, ताल, बाजागाजा सबै आआफ्नै हुन्छ। लोकगीत सरल, सहज, कुनै पनि उमेरका मानिसले सजिलै टिप्न सक्ने खालको लय र शब्द संयोजन हुने भएकोले जनबोली जनजिब्रोमा छिट्टै झुन्डिने खालका हुन्छन्। लोकगीतले तत्कालीन समाज र इतिहासलाई मात्र होइन, लोककला, लोकका भाका, विविध छन्द, लय, रस, अलङ्कार समेत प्रभावित गर्ने साङ्गीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। लोकगीतको क्षेत्र व्यापक छ। हाम्रो संस्कार, परम्परा, रीतिरिवाज, सुख दुःख, सामाजिक, आर्थिक, प्राकृतिक यथार्थता प्रभाव लोकगीत सङ्गीतमा झल्किने गीत सङ्गीतमा 5 दशक जति अनुभव बटुलेका गायक शिवनारायण जोशी बताउँछन्।
लोकगीत भनेको समाज लोकको लागि जन्मदेखि लिएर मरणसम्म यसले आर्थिक कुराहरू पनि त्यसमा झल्काएर गाउन सकिन्छ र इतिहासको कुरा पनि जनाउन त्यो झल्काउन सकिन्छ, राजनीतिक कुरो पनि झल्काउन सकिन्छ लोकगीत भनेको। अनि दुःखको कुरा, सुखको कुरो, विपत्तिको कुरो र रोमान्टिक आफ्ना मायाप्रति पनि यसले झल्काउन सक्छ। हरेक किसिमका जन्मदेखि मरणसम्म लोकगीत भनेको एउटा समाजको एउटा प्राणवायु जस्तै हो लोकगीत भनेको। त्यही माथि नै हाम्रो नेपालमा चाहिँ के छ भने लोकगीतको दोहोरी चल्छ। दोहोरीभित्र अहिलेका लोकगीतभन्दा पहिलाका लोकगीतहरू कस्तो छ भने आफ्नो घरको दुःख, छोरी मान्छेको जुन पहिलाको दुःखहरू जन्मदेखि हुर्किएदेखि आफ्नो बालापनदेखि आफ्नो उमेर युवा युवती हुने बेलादेखिको लिएर कुरा ल्याएर सबै जोडेर वृत्तान्त कहेर र धार्मिक पनि यसले लोकगीतमा जोडिन्छ, आर्थिक, राजनीतिक सम्पूर्ण कुराहरू जोगिन्छ। आफ्ना फेरि ज्ञान विज्ञान पनि हुन्छ यसमा। यी भागवत भगवानको कुरोको नाम पनि ल्याएर जोडिन्छ र विभिन्न किसिमका कुराहरू जोडिन्छ यस लोकगीतमा। र लोकगीत भनेर त्यति सबै मान्छेले के भन्छ भने लोकगीतले र मन पकाल्छ। प्राय मूर्खहरूको या ज्यादै मूर्ख भएर बसे पनि त्यसका मन पकालेर अब पहिले चाहिँ सङ्गीतको माध्यमबाट ढुङ्गा पग्लिन्छ भने अरू त मान्छेको मन नपग्लिने त कुरै छैन। र पशु पन्छीहरू पनि सङ्गीतको माया सुनेर दङ्ग परेर मक्ख परेर बसेको हुन्छ।
पछिल्लो क्रममा लोकगीतको विकास फैलँदै दोहोरीको व्यापकता छ। दोहोरीका प्रकार बाजागाजाका पनि उत्तिकै महत्त्व रहेको छ। अहिले आधुनिकतासँगै गीत सङ्गीतमा नौलो नौलो फरक र राम्रो प्रयोग भएको धेरै कलाकारहरूले बताउँदै आएका छन्। तर केही कलाकारहरूले भने लोकगीत सङ्गीतको मौलिकतालाई भुलेर गीत सङ्गीत गर्नु लोकगीतको क्षेत्रलाई हित नहुने बताउँछन्। गीत सङ्गीतमा मौलिकपन नभए लोकसङ्गीतको अस्तित्व नै मेटिने वरिष्ठ गायिका शर्मिला गुरुङ बताउँछिन्।
विशेष गरेर नेपाली लोक सङ्गीत भन्ने बित्तिकै हामीले चाहिँ एउटा मौलिकता हैन, अनि त्यस पछाडि कल्चरसँग जोडिएका कुराहरू खोज्छौँ। एउटा चाहिँ जे होस् एकदमै हामी काठमाडौँमा बसेर गीत सङ्गीत, लोकगीत, विशेष गरेर लोकदोहोरी गीतहरू रेकर्ड गरे तापनि हिजोको दिनमा हामीले गाउँघरमा एउटा चाहिँ वनपाखामा हामीले जुन गीतहरू चाहिँ अब गुन्जाइन्थ्यो, गाइन्थ्यो, त्यही गीतहरूलाई चाहिँ हामीले रेकर्ड गर्ने हो हैन। तर यहाँ अब के छ भने पछिल्लो समयमा अब त्यो मौलिकपनहरू चाहिँ, मौलिकताहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ कम हुँदै कम हुँदै गएको हो कि जस्तो चाहिँ मलाई पनि अनुभव चाहिँ भइरहेको छ हैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला त हामीले यो मौलिकतालाई र मौलिकपनलाई जोगाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले त्यो हिजोका स्रष्टाहरूको चाहिँ एउटा गीत चाहिँ हामीले हैन, उहाँले जुन सङ्कलन गर्नुभएको गीतहरू पनि हामीले चाहिँ एकदम जे होस् भुल्नु हुँदैन, किनभने उहाँहरूको गीतहरूबाटै चाहिँ हामीले एउटा चाहिँ मौलिकता बोकेको गीतहरू गाउन सिकेको, बनाउन सिकेको भएको हुनाले त्यो गीतहरू चाहिँ हामी अब सुनिराख्नु पनि पर्छ। ए उहाँहरूको गीत भनेको चाहिँ कालजयी थियो र हामीले पनि भोलिको दिनमा हाम्रो अब नयाँ पुस्तालाई चाहिँ हामीले यो कालजयी गीतहरू नै चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले त्यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र ध्यान दिनुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले एकदमै जे होस् आफू चाहिँ एकदमै कस्तो भने मेहनत चाहिँ गर्नुपऱ्यो हैन। अब अहिलेको चाहिँ ट्रेन्ड चाहिँ के चलिरहेछ भन्नुहुन्छ भने अब 2 दिन चल्ने, त्यस पछाडि 3 दिनबाट चाहिँ हराउने गीतहरू चाहिँ हामी प्राय बनाउँछौँ। प्राय हामी चाहिँ एकैछिनमा यो खालको चाहिँ यस्तो भयो भने यस्तो हुन्छ भनेर चाहिँ हामी गीतहरू बनाउँछौँ, लोकदोहोरी गीतहरू बनाउँछौँ, लोकगीत बनाउँछौँ। त्यसले गर्दाखेरि त्यो गीतहरूले चाहिँ एउटा कालजयीको नाम चाहिँ पाउन सकिन्छ जस्तो लाग्दैन।
हाम्रो जीवनशैली झल्काउने, समाज बोल्ने गीत सङ्गीतको यस्तो राम्रो क्षेत्रलाई आउँदो पुस्ताले झनै संरक्षण, सम्वर्धन र उत्थान गर्नमा जोड गर्नुपर्ने गायक जोशी बताउँछन्।
अब आउँदो पुस्ताले त अब केही भन्नु सकिन्, तर आफ्ना त्यो बेला बेला अनुसारको त पक्कै नै उनीहरूले सङ्गीतमय जोड्लान्, तर पहिलाको जस्तो राम्रो स्वच्छ चाहिँ सङ्गीतमयहरू उहाँहरूले पाउनु, लोकगीतमा पाउनु अलिकति गाह्रै पर्ला, किनभने धमिलिँदै गएको छ। र धमिलिँदै किनभने हाम्रो नेपाली संस्कृतिलाई र बिर्सिँदै गएको छ र हाम्रो संस्कृति, हाम्रो संस्कारहरू, अहिले इतिहासहरू सबै बिर्सिँदै गएको छ। यसै भन्नु सकिँदैन, जहाँसम्म नेपाल रहन्छ त्यहाँसम्म सङ्गीतमय त रहन्छ, पक्कै नै रहन्छ हाम्रो लोक समाजमा। तर अन्तिम र के छ भने सबै विदेशीको ढाँचाले गर्दा हाम्रो संस्कृति संस्कार चाहिँ बिर्सन्छ कि भन्ने अलिकति मलाई अलिकति चिसो छ।
तर उनै गायक जोशीले भने झैँ अहिलेको टटकारो आवश्यकता पनि त्यही छ, किनभने लोकसङ्गीतमा मौलिकता कम, आधुनिकता ज्यादा छ। आधुनिकताको नाममा कतै हाम्रो लोकगीत सङ्गीतमा प्रयोग भएको मौलिकता र लोकगीत सङ्गीतले उजागर गरेको मौलिकता, परम्परा, संस्कृति त विलिन हुने होइन, यो भने टटकारो समस्या बनेको छ। पैसा धन सम्पत्ति हराए फेरि कमाउला, तर हाम्रो संस्कार संस्कृति हराए कहाँ रमाउला। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको कार्यक्रम लोकमञ्चमा हामी गीत सङ्गीतसँग सम्बन्धित केही जानकारी, केही गतिविधिहरू चाहिँ प्रस्तुत गर्दै गर्दै अघि बढिरहेका छौँ। यसै क्रममा अब एउटा विशेष कुराकानी छ। यो कुराकानी विशेष केसँग सम्बन्धित हो भने लोकगीत दोहोरी गीतमा हुन त त्यतिकै पनि गाइन्छ, जस्ता त्यत्तिकै गाइने कतिपय ठाडो भएका छन्, कतिपय घाँसे गीत छन्, कतिपय लहरे भएका छन्। ती त्यस्ता गीतहरू कुनै पनि बाजागाजा बिना त्यत्तिकै गाइन्छ पनि। कतिपय चाहिँ एउटै मात्र बाजा अथवा एउटै मात्र धुन कुनै त्यस्ता बाजागाजाहरू, लोक बाजाहरू पनि प्रयोग गर्ने गरिन्छ। अहिले पछिल्लो क्रममा पनि दोहोरीमा धेरै बाजागाजाहरू प्रयोग गरिन्छ, जस्तो कि ती हामीले पहिलेदेखि नै हाम्रो समाजमा प्रस्तुत गर्दै आइरहेकादेखि लिएर अहिले पछिल्लो क्रममा हामी समुदायले नै निर्मित गरेका बाजाहरू, त्यस्ता लोक बाजाहरू प्रयोग गर्ने गरेका छन्। त्यो मध्येको अब धेरै छन्। लोकबाजाका सन्दर्भमा पनि हामी भोलि भोलिका श्रृङ्खलामा जानकारी गराउँदै अघि बढाउँला। त्यो मध्येको पञ्चे बाजामा समाहित भएको एउटा महत्त्वपूर्ण बाजा छ सनाई। सनाई विशेषतः पञ्चे बाजामा महत्त्वपूर्ण बाजा हो। हुन त सबै महत्त्वपूर्ण रहन्छ, सनाई भयो भने अझै थप रौनकता पनि रहन्छ। कतिपयले सनाई मात्रै बजाएर तिहार अथवा अन्य समयमा घर घरमा आफूले विभिन्न सहयोगका लागि भनेर बाजा मात्रै, त्यो सनाई बाजा मात्रै बजाउँदै पनि हिँड्ने गरेका छन् है। यो सनाई बाजासँग सम्बन्धित उहाँ सानै उमेरदेखि नै विभिन्न बाजाहरू बजाउने र सिक्नको लागि इच्छा राख्ने जो रामेछापका एकजना वाद्यवादक हुनुहुन्छ। पञ्चे बाजामा हरेक बाजाहरू बजाउनका लागि पोख्त हुनुहुन्छ र उहाँ अहिलेसम्म पनि बाजा बजाउँदै हिँडिरहनु भएको छ र धेरैलाई प्रशिक्षण पनि दिँदै अघि बढिरहनु भएको छ। जो अमृत परियार हुनुहुन्छ, हामी उहाँसँग सनाई बाजासँग सम्बन्धित विशेष कुराकानी गर्दैछौँ। हामीसँग अब यति बेला यो लोक बाजा अन्तर्गतको सनाई पनि निकै प्रमुख हो। अहिले पछिल्लो क्रममा पनि लोकगीत दोहोरी गीतहरूमा यो बाजा धेरै प्रयोग भएको पाइन्छ र यो बाजासँग सम्बन्धित र पहिलेदेखि नै यो बाजा बुझेर र अघि बढिरहनु भएको, बाजा अन्यतर्फ पनि बजाउँदै हिँडिरहनु भएका जो वाद्यवादक हुनुहुन्छ, उहाँ गीत सङ्गीत लोक दोहोरी गीत भनेर त्यसरी रेकर्डेड गीतहरू प्रस्तुत नगरे पनि विविध ठाउँमा चाहिँ विविध महोत्सवमा चाहिँ यसरी बाजा बजाउँदै उहाँ समूहगत रूपमा हिँड्नु भएको छ। आज सनै बाजाको सम्बन्धमा केही हामी विशेष कुराकानी गर्छौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ अमृत परियार हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ।
नमस्कार।
तपाईँको यो सनै बाजा, यो बाजा बजाउँदै आउनुभएको कति समय भयो?
यो मेरो उमेरको हिसाबमा 7 वर्षबाट सुरु गरेको हो। 7 वर्षदेखि सुरु गरेको हो। अब हामी गाउँघरमा विभिन्न बिहा व्रतबन्ध, स्याहार भनौँ, व्रतबन्ध, विवाह व्रतबन्ध, पास्नी भन्छ यो बच्चालाई भात खुवाउनेलाई, त्यससम्म हामी यो शुभ कार्यहरूमा विभिन्न मठ मन्दिर देवदेवताको मन्दिरमा जाँदा यस्तै कुनै कुनै कार्यक्रमहरू स्वागत समारोह गर्ने किसिमको कार्यक्रमहरू, उद्घाटन गर्ने किसिमको कार्यक्रमहरूमा हाम्रो पञ्चेबाजाहरू स्वागतको लागि बजाइन्छ।
पञ्चेबाजाको तपाईँहरूको समूह नै छ?
समूह नै छ हाम्रो समूह नै छ।
ए, यो अब सनै बाजा पहिलेदेखि नै कसरी कहाँबाट सिक्नुभयो?
सनै बाजा हाम्रो अब पुर्खादेखि नै हाम्रो घरमै बजिरहन्छ, बाजेहरूले, बाउ बाजेहरूले।
निर्माण कता गरिन्छ?
निर्माण पनि हाम्रो घरमा हुनुहुन्थ्यो, निर्माण गर्ने मान्छे हुनुहुन्छ, कोही अझै हुनुहुन्छ, कोही चाहिँ बितिसक्नुभयो। अब त्यो निर्माण गर्ने मान्छे पनि हुनुहुन्छ र बजाउने सबै कुरा यो विभिन्न यो संस्कार भनौँ न ऐतिहासिक चिजहरू यो पहिला परम्परादेखिकै एउटा हामीले अब जान्नु त हामी जन्मिनु त कहिले हो, तर त्योभन्दा पहिलाको इतिहासमादेखि नै यो सनेहरू चाहिँ सने पञ्चे बाजा सबै बाजाहरू छन् हाम्रो बजिरहन्छ।
यो सनाईको यो आकार छ यसको बाङ्गो बाङ्गो खालको होइन, जुन तपाईँले हातमा लिइरहनु भएको छ, के कस्तो हो यसको विभिन्न यो भनौँ न नामहरू खण्ड खण्ड के यसको सबै बताइदिनुहोस् न, केही थाहा छ?
अब सनेको यो थाहा छ, यो सनेको जुन आगली भनेको अब यो खयरको काठबाट बन्छ, सिधा काठबाट बनाएर यही चिज भयो।
कुन चाहिँ खयरको काठबाट? कुन चाहिँ? ए, यो खयर
यो चाहिँ खयरको काठ भयो। अब यो भयो तपाईँको चाहिँ पित्तलको, यो यसलाई हामी फुली भन्छौँ।
फुली।
अब यसलाई चाहिँ हाम्रो भाषामा हामीले आथरी भन्छौँ, यसलाई आथरी भन्छौँ यसलाई। अब यो सनेको माथिको उसलाई चाहिँ हाम्रोपट्टिको भाषामा तार भन्छौँ, पश्चिमतिरको भाषामा के अरे नाल भन्छ। अब यो सनेको यो जुन तार लगाउने एउटा नली हुन्छ, त्यो नली पनि पित्तलको हुन्छ।
यो नाल चाहिँ केबाट निर्मित हो?
यो पित्तलबाट निर्मित भएको हो।
भनेपछि यो बनाउन कति समय लाग्छ कि अझै भनिदिनुहोस्।
यो बनाउनु समय त धेरै समय लाग्छ। अब यो अहिले चाहिँ अब अहिलेको प्रविधिमा चाहिँ मेसिनहरूले काहीँ केही गरेर अलिक छिटो हुने कुरा हुन्छ भने यो चाहिँ यो भित्र चाहिँ यो अहिले चाहिँ डोलो छ तपाईँको, यो चिरिएर दुई कप्टेरा भएको हुन्छ, त्यसबाट चाहिँ एउटा कर्दोको टुप्पाले खोतलेर यो भित्रको घर बनाइन्छ।
यसमा मुरली बाँसुरीको जस्तै त्यो पुवाल पनि छ नि, त्यो यसको चाहिँ के हो?
मुरली बाँसुरीको जस्तै प्वाल चाहिँ पछि चाहिँ सबै तयारी भइसकेर अनि फेरि चाहिँ अब केही चिजहरूले, अब सुइरोले केही चिजले चाहिँ खोतलिन्छ, अब कर्दैले खोतलिन्छ, त्यसरी बनाइन्छ। यो बनाउँदा
यसमा यो बजाउन पनि ज्ञान हुनुपर्छ है।
यो बजाउन पनि हुनुपर्छ, ज्ञान हुनुपर्छ। यो सासको तौल मिलाउनलाई पौन फेर्नुपर्छ।
कस्तो कस्तो ज्ञान लिनुपर्छ? यो सिक्नलाई कति समय लाग्छ?
अब यो सिक्नलाई समय त लाग्छ नै, त्यो आजभोलि भरे नै सक्छौँ भनेर हुँदैन।
कोहीको आफ्नो क्षमता अनुसारले कति लिन सक्छ आफूले, त्यसो गर्न सकिन्छ। तर बजाउन सकिने, आवाज निकाल्न सकिने त 2-4 दिनमै सकिन्छ। तर यसको सबै बेला समयहरूको रागसम्म बजाउनु पर्दा त लाग्छ 10-8 वर्ष कम्तीमा।
यसको समस्या भयो भने, बिग्रियो भने प्रमुख के चाहिँ अलि समस्या आउँछ यसको?
समस्या अब यही तारहरू समस्या आउँछ, त्यसलाई अर्को नयाँ चेन्ज बनाउने अनि त्यसरी बज्छ।
अरू यसको कुनै समस्या हुँदैन।
अब अरू त्यसको खासै समस्या आउँदैन, यसको तारमै हो, यो तारमै हो। अब फुट्यो भने पनि बज्दैन, अलिकति भिजेन भने पनि बज्दैन, अब बढी भिज्यो भने पनि बज्दैन। यो त ठिक्क हुनु पर्यो। यसको
बजाउँदाखेरि चाहिँ नियमित रूपमा श्वास फुकिरहनु पर्यो।
अब फुकिरहनुपर्छ। अब नाकबाट भित्र तान्ने सास र अनि पौन फेर्ने भन्छ यसलाई, त्यसरी पौन फेरेर बजाउनुपर्छ।
समूहगत रूपमा बजाउँदाखेरि चाहिँ जस्तो यो बजाउन कठिन पनि छ होइन, नियमित रूपमा फुकिरहनु पर्यो। कस्तो कस्तो तवरले चाहिँ विशेष त समूहगत रूपमा बजाउनेलाई चाहिँ छानिन्छ यो बजाउनलाई?
यो चाहिँ अब छानिने चाहिँ सबैभन्दा मुख्य कुरा यो बजाएको पहिले सुरुमा यो कति बजाउन सक्छ सक्दैन भनेर यो कुरा बाजाहरू बजाउँदै नै थाहा हुन्छ। तर कतिसम्म बजाउन सक्ने अब उसले पनि बजाइरहनु पर्यो, अनुभव गरिरहनु पर्यो। यो सिक्न भन्ने कुराहरू विभिन्न थरीका चाहिँ यो समय समयको राग बजाउने बेलामा त्यसको चाहिँ स्वरको एउटा लय हुन्छ। अब यो तपाईँको चाहिँ 3 स्वरे, 4 स्वरे, 5 स्वरे, 1 स्वरे पनि छ, 2 स्वरे पनि छ। तर सिटिविधि त्यस्तो 1 स्वरे 2 स्वरे कसैले पनि युज गर्न सक्दैन। तपाईँको 6 स्वरे, 4 स्वरे, 3 स्वरे, 4 स्वरे, 6 स्वरे पुरै प्रयोग हुन्छ जता पनि, जुन गीतहरूमा पनि, जुन चाहिँ अब हाम्रो बाजाको जुन रागहरूको लयमा पनि त्यसरी हुन्छ, 7 स्वरे पनि हुन्छ, त्यसरी जान्छ। अब यो बजाउनलाई चाहिँ अब आफ्नै सबभन्दा ज्ञान चाहिँ आफैसँगै हुनुपर्छ। सुनेर हुन्छ, कसरी हुन्छ, कसैले बजाएको सुनेर हुन्छ। अब अहिले त भनौँ करिब करिब अब यो चाहिँ तालिम गर्ने सिक्ने भन्ने पनि छ। अब अहिले चाहिँ त्यसरी पनि हुन्छ। तर पहिला चाहिँ मैले सिकेर मैले बजाएको बेलामा चाहिँ हाम्रो बाबुबाजेहरूले बजाएकै सुनेर नै बजाएको मैले चाहिँ, मैले कुनै तालिमको उ भइनँ।
सनाई बजाउँदाखेरि स्वास्थ्यमा त्यस्तो समस्या हुने अथवा स्वास्थ्यमा केही समस्या हुनेहरूले नसक्ने अथवा यो बजाउँदा फाइदा बेफाइदा के छ स्वास्थ्यको लागि?
अब यसको लागि त सनै बजाउनलाई बढीजसो यो अब अलि भनौँ न तागत कमजोरी हुनेले बजाउनै सक्दैन। अब यसको चाहिँ निकै कडा नै हुन्छ त्यो जुन सास प्रश्वास चाहिँ प्रयोग गर्नलाई। अब दम हुने मान्छेलाई गाह्रै हुन्छ, नहुने अलि निरोगी चाहियो, तन्दुरुस्ती चाहियो मान्छे यो बजाउनको लागि, त्यस्तो हुन्छ यसमा।
अब यो सनाईको सट्टामा अहिले पछिल्लो क्रममा केही आएका छन् कि के छ? यसलाई विस्थापन हुन्छ हुँदैन, केही छैन?
यस्तो केही पनि छैन, केही छैन। सनैको ठाउँमा चाहिँ केही पनि छैन। अब हाम्रो लोक बाजामा, अब अरू बाहिरी अरू बाजामा अब कोही होलान् ड्रम सेटहरू बजाउनेलाई चाहिँ क्लाट हुन्छ।
यो लगायत अरू के के तपाईँलाई बजाउन आउँछ?
म पञ्चे बाजामा सबै बाजा बजाउँछु, कर्नाल, नरसिंहा, दमा, झुरुम्मा, ट्याम्को सबै बजाउँछु।
पञ्चबाजामा सबै। अब यो एकचोटि यसको बजाइ ताल पनि हेरौँ न, तपाईँको साथमै पनि छ होइन, तपाईँले धेरै ठाउँमा बजाउँदै पनि हिँड्नु भएको छ, विवाह होइन, विभिन्न व्रतबन्ध, उत्सव, मेला, मङ्गलधुन।
हुन्छ, म एउटा मङ्गल धुन बजाउँछु है।
यो मङ्गलधुन यसरी यो बाजाहरू बज्दाखेरि विभिन्न शुभ कार्य गर्दाखेरि यो बजाइयो भने राम्रो हुन्छ भन्ने भनाइ हो।
यसको यो बजाइ राम्रो हुन्छ भन्दा पनि यो सबैभन्दा मुख्य कुरा के छ भने जुन जुन धुन छन् नि ती धुनका चाहिँ अब एउटा समय समयको एउटा राग धुन भन्ने हुन्छ। त्यो चाहिँ यो हाम्रो पृथ्वीसँग, हाम्रो यो संस्कार संस्कृतिसँग, हाम्रो हावापानी, यो वातावरण सबैसँग चाहिँ यो सेटिङ चिजहरू हो नि। यी चिजहरू यिनीहरू चाहिँ त्यो समयअनुसारको यो बजिदियो भइदियो भने त्यो बेलाको चाहिँ समय अझै अर्कै अनौठो बन्छ, त्यस्तो हुनसक्छ। त्यस्तो हो यो बाजाहरूको महत्त्व चाहिँ त्यसरी छ।
भनेपछि यो सनाई बाजाको महत्त्व निकै धेरै छ हाम्रो समाजमा, लोकगीत दोहोरी गीतमा अझ बढी छ।
धेरै छ। लोकगीत दोहोरी गीत अब यी सबै सबै चिजमा हुन्छन्। यो तपाईँको चाहिँ सबैभन्दा मुख्य कुरा अहिले हामीले लोकगीत दोहोरी गीत मात्रै सम्झेका छौँ हाम्रो अहिले यति बेलाको जेनेरेसन टाइममा। तर यो पहिलादेखि अगाडिदेखिको जुन समयदेखि यो उत्पादन हुँदादेखिको चाहिँ तपाईँको जुन जुन समयको जुन जुन राग बज्यो नि ती सबै कुराहरू चाहिँ जागरण हुने, सबै कुरालाई चाहिँ उद्धार गर्ने, अब जागरण हुनुहोस्, राम्रो हुनुहोस्, हामीले गरेको कार्य सफलता गरिदिनुहोस् भनेर हामीले यो धुन बजाएर हामीले चाहिँ जुन हाम्रो साङ्गीतिक हिसाब जुन परम्पराको चाहिँ अब संस्कारको यो परिवेशमा त्यो हामीले अगाडि बढाउन सक्ने कुरा चाहिँ भगवान्हरूसँग कुनै कमी कमजोरी पनि क्षमा माग्ने र पनि हाम्रो कार्यमा सफलताको एउटा चाहिँ राम्रो खालको चाहिँ दिनुहोस्, सफलता गरिदिनुहोस् भनेर हामीले यो धुनहरू बजाउँछौँ।
हुन्छ, यो समयको लागि धन्यवादको साथमा अब अघि एउटा मङ्गल धुन सुन्यौँ, जाँदा जाँदै एउटा धुन सुनौँ अनि हामी बिदा हुन्छ। हजुर, उहाँसँगको यो कुराकानीपछि अब हामीले यो सनाई बाजासँग सम्बन्धित केही कुराहरू तपाईँमाझ जानकारी गराइसकेपछि अन्य लोकबाजाहरू छन् त्यसको सम्बन्धमा पनि भोलि भोलिका श्रृङ्खलामा चाहिँ कार्यक्रम मार्फत चाहिँ तपाईँमाझ हामी जानकारी गराउँछौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।